साथीहरू, भुन्टीलाई प्रहरी चौकी लग्दा भूमिका धेरै खुसी भई। ओ साथीहरू, अहिले भने सबैजना मिलेर भुन्टीलाई प्रहरी चौकी लग्न खोजिरहेका छन्। भुन्टी सिरियलको गत हप्ता आएको भागमा हामीले यो सबै कुराहरू देखेका थियौँ। भूपेन्द्रले पनि अहिले भने आफ्नी श्रीमती भुन्टीको कुरा विश्वास गर्न छाडिसकेका छन् भने भुन्टीलाई प्रहरी चौकी लग्न खोजिरहेका छन्। भुन्टीमाथि शङ्का गर्ने बाटो भूपेन्द्रको लागि खुला भइसकेको छ। जब भीमले आफ्नी भाउजू भुन्टीमाथि आरोप लगाएका थिए अनि भूपेन्द्र र भीम दुवैजना प्रहरी चौकी गएर भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई प्रश्न गरेका थिए, जसले गर्दा उक्त केटाले पनि भुन्टीकै नाम लिन्छ अनि भुन्टीलाई फसाइदिन्छ। त्यस पछाडि त भूपेन्द्रले पनि भुन्टीले भनेको केही पनि कुरा विश्वास गर्दैनन्। त्यति मात्र नभएर भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई शङ्का पनि गर्न सुरु गर्छन्, जसले गर्दा भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको कुरा पनि हामीले गत हप्ता आएको भागमा देखेका थियौँ। साथीहरू, आजको यो भिडियोमा हामी गत हप्ता आएको भागमा के भयो अनि अब आउने नयाँ भागमा चाहिँ के के हुन सक्छ त, के भुन्टी जेल जान्छिन् वा भुन्टीले आफूमाथि लागेका सबै आरोपहरू गलत हुन् भन्ने कुराको प्रमाणित गर्छिन्। आजको यो भिडियोमा हामी यसै विषयमा चर्चा गर्न गइरहेका छौँ, त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। गत हप्ता आएको भागमा हामीले भूपेन्द्र अनि भीम भने प्रहरी चौकी गएका थिए अनि भूमिकामाथि दुर्व्यवहार गर्ने केटासँग भेट गरेर त्यो केटाले किन भूमिकामाथि त्यस्तो गर्यो त, कसै अरूले नै अराएको भरमा त्यो केटाले गरेको त होइन भन्ने कुरा बुझ्न गएका थिए। अनि त्यो केटाले पनि भुन्टीकै नाम लिन्छ। सबैभन्दा सुरुमा त भुन्टीले नै यो सबै घटनाहरू घटाएको हो भन्ने कुरा भीमले सुनेका थिए। गाउँकै एकजना महिलाले भनेअनुसार भीमले यो कुरा सुन्छन् अनि भुन्टीले विगतमा आफ्नो सासू अनि नन्दले दुःख दिएको बदला लिनको लागि आफ्नै गाउँको एकजना व्यक्तिलाई खटाएर भूमिकामाथि दुर्व्यवहार गर्न लगाएको हो भन्ने कुरा भीमले सुन्छन्। यो कुरा सुन्ने बित्तिकै भीम भने रिसले भुन्टी भए ठाउँमा गएर भुन्टीको ज्यान लिने कोसिस गरेका थिए। दुई दुई पटक भुन्टीको घाँटी न्याकेर भुन्टीलाई मार्ने कोसिस गर्दा धन्न भूपेन्द्र भुन्टीको साथमा थिए अनि यसरी भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीको ज्यान बचाएका थिए। यता भीम भने भाउजू नै दोषी हो, यस्तो मान्छेलाई घरमा राख्नु हुँदैन, जेल हाल्नुपर्छ भनेर भनिरहेका हुन्छन् भने यो समयसम्ममा त भूपेन्द्र आफ्नै श्रीमती भुन्टीको पक्षमा थिए। भुन्टीले यस्तो काम गर्न सक्दिनन्, भुन्टीमाथि झुटो आरोप लागेको छ। यदि भुन्टीले नै भूमिकामाथि यो सबै घटनाहरू घटाएको थियो भने किन त्यो केटालाई सजाय दिने बेलामा भुन्टीले यति धेरै सहयोग गर्थिन् त? अनि त्यो केटा पक्राउ पर्दा पनि त उसले भुन्टीको नाम लिन सक्थ्यो, यसको आरोप भुन्टीमाथि लगाउन सक्थ्यो, किन त्यो केटाले लगाएन भन्दै भूपेन्द्रले भनिरहेका हुन्छन्। त्यस पछाडि भने दुवैजना दाजुभाइ सल्लाह गरेर अब सत्य कुरा बुझ्नको लागि अनि सबै प्रमाणहरू फेला पार्नको लागि बरु प्रहरी चौकी जाने अनि प्रहरीलाई आग्रह गरेर त्यो केटासँग भेट गर्ने, त्यस पछाडि त्यही केटाले भने अनुसार गर्ने, सत्य कुरा के हो प्रहरी चौकी पुगेपछि पत्ता लाग्छ भन्ने सोचेर भूपेन्द्र अनि भीम प्रहरी चौकी गएका थिए। भुन्टी पनि म पनि जान्छु भनेर भनिरहेकी हुन्छिन्, तर भूपेन्द्रलाई भने आफ्नी श्रीमती भुन्टीले यस्तो काम गर्न सक्दिनन् भन्ने विश्वास थियो। त्यही भएर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई भने तिमी कहीँ पनि जानु पर्दैन, तिमीले यस्तो काम गर्न सक्दैनौ भन्ने मलाई पूर्ण विश्वास छ, त्यही भएर तिमी घरमा नै बस भनेर भुन्टीलाई घरमा राखी भीम अनि भूपेन्द्र प्रहरी चौकी पुगेका थिए। प्रहरी चौकी पुगिसकेपछि भूपेन्द्रले त्यो केटालाई सबै कुराहरू सोध्छन्, तैँले आफै भूमिकामाथि यो सबै घटनाहरू घटाएको होस् कि अन्य कुनै व्यक्तिले तँलाई अरायो अनि तैँले यो सबै कामहरू गरेको होस् भनेर भूपेन्द्र अनि भीमले त्यो केटालाई सोद्धा त्यो केटाले पनि भुन्टीकै नाम लिएर भुन्टीलाई फसाइदिन्छ। हो साथीहरू, त्यो केटाले पनि भुन्टीकै नाम लिन्छ अनि मैले आफै नभएर भुन्टीले अराए अनुसार यो सबै काम गरेको भनेर भन्छ। यता भूपेन्द्रले भने प्रमाण खोज्न थाल्छन्। प्रमाणको रूपमा त्यो केटाले मेरो मोबाइल फोन गएर हेर्नु, त्यहाँ भुन्टीले फोन गरेको देख्नुहुन्छ भनेर भन्छ। त्यस पछाडि भूपेन्द्रले पनि त्यो केटाको मोबाइल फोन हेर्छन् अनि त्यहाँ त साँच्चै नै भुन्टीले फोन गरेको देख्छन्। भूपेन्द्रले त्यहाँ भुन्टीको फोन दुई दुई पटक आएको देखेर भूपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टीलाई शङ्का गर्ने बाटो खुला भइसकेको थियो। कतै भुन्टीले नै यो सबै घटनाहरू घटाएर मेरो अगाडि नाटक त गरेकी छैन भन्ने सोच भूपेन्द्रमाथि आउँछ। भीम त आफ्नी भाउजूलाई जेल हाल्न खोजि नै रहेका थिए, तर भीमले त्यहाँनिर भने आफ्नो दाइ भूपेन्द्रलाई भड्काउने काम गर्छन्। अब त तपाईँ हामीले भनेको कुरा विश्वास गर्नु, टोलका मान्छेहरूले भनेको पनि पत्याउनु भएन, मैले भनेको पनि पत्याउनु भएन, अब त यी प्रमाण नै फेला परिसक्यो। भुन्टीले यो केटालाई फोन गरेकै रहेछ, अब त भुन्टी दोषी हो भन्ने कुरा प्रमाणित नै भइसक्यो। अब तपाईँ जसरी पनि भाउजूलाई जेल नै त हाल्नुहुन्छ होला नि भन्दै यसरी भीमले भूपेन्द्रलाई भन्छन्। भूपेन्द्र भने को झुटो बोलिरहेको छ, को साँचो बोलिरहेको छ अनि गल्ती कसको छ भन्ने कुरा सोच्न नै सकेका हुँदैनन्। आफ्नी श्रीमती भुन्टीमाथि त्यति ठुलो विश्वास गरेका भूपेन्द्रलाई के भुन्टीले यस्तो गर्न सक्छिन् भन्ने कुरामा दोधार परेको छ। अनि जेलमा आएर प्रमाण हेर्दा त्यहाँनिर भुन्टीले फोन पनि गरेको देखिन्छ, जसले गर्दा भूपेन्द्र धेरै निराश पर्छन्। के भुन्टी नै दोषी हुन् त भनेर भूपेन्द्रले त्यहाँ धेरै बेर सोच्छन्। त्यस पछाडि आफ्नो भाइ भीमलाई जवाफ दिँदै अब घर जाउँ अनि भुन्टीलाई पनि गएर प्रश्न गरौँ भनेर भन्छन्। साथीहरू, यसरी भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीले त्यो केटालाई फोन गरेको त देख्छन्, तर खासमा भुन्टीले किन फोन गरेकी थिइन् भन्ने कुरा भने हामीले विगतमा थाहा पाएका थियौँ। वास्तवमा जब भुन्टीले भूमिका अनि त्यो केटाको सम्बन्धको विषयमा थाहा पाइन् अनि त्यो केटाले भूमिकालाई धोका दिएर धेरै दुःख दिएको थियो, त्यही भएर त्यो केटा अनि भूमिकाको सम्बन्ध नछुटोस् भनेर भुन्टीले त्यो केटालाई फोन गरी थर्काएकी थिइन्। तेरो कारणले गर्दाखेरि मेरी नन्द अहिले धेरै दुःखमा हुनुहुन्छ, यदि तेरो कारणले मेरी नन्दले दुःख पाउनुभयो भने म तेरो घरमै आएर तेरो बेइज्जत गर्छु भन्दै भुन्टीले यसरी त्यो केटालाई थर्काउनको लागि मात्र फोन गरेकी थिइन्। तर उक्त केटाले भने जेलबाट छुट्नको लागि अनि भुन्टीलाई फसाएर आफू जेलबाट निक्लिनको लागि त्यही फोन गरेको कुरालाई प्रमाणको रूपमा देखाइदियो अनि भुन्टी यसरी फस्न पुगिन्। भुन्टीलाई भने यता जेलमा भूपेन्द्रले आफू विरुद्ध प्रमाण फेला पारिसकेका छन् भन्ने कुराको कुनै जानकारी छैन। साथीहरू, भुन्टी सिरियलको अर्कोतिर उता घरमा भने भूमिका अनि भुन्टीको ठुलो झगडा पर्छ। हो साथीहरू, तर त्यहाँ भने भूमिकाले उल्टै पिटाइ खान्छिन्। वास्तवमा भन्ने हो भने जब भूपेन्द्रले आफ्नी बहिनी भूमिकाको हात खुट्टा बाँधिदिएका थिए अनि भूमिकालाई त्यतिकै छोडेर प्रहरी चौकीतिर गएका थिए, त्यो समयमा भूमिकाले पनि दाजुहरू घरबाट निक्लिसकेका छन् भन्ने कुरा थाहा पाएकी थिइन्। त्यही भएर उनले अब म पनि यहाँबाट निक्लिन्छु अनि भुन्टीलाई नै यसै गरी बाँधेर दुःख दिन्छु भन्ने सोच बनाएर आफ्नो दाजुले बाँधेको हात खुट्टाको डोरी खोली त्यही डोरीले बाँध्छु भन्दै यसरी भुन्टीलाई भने सजाय दिनको लागि भूमिका भुन्टी भए ठाउँमा गएकी थिइन्। तर भुन्टी भने आफैमा निराश परेर बसिरहेकी थिइन्। त्यो समयमा झगडा गर्ने न्यु खोज्दै भूमिका आएको देखेर भुन्टीले केही पनि भन्दिनन्। फेरि पनि भूमिकाले झगडा गर्न खोजेको देखेर भुन्टीले भूमिकालाई राम्रोसँग सम्झाउँछिन्। म यहाँ छुट्टै टेन्सनमा छु, तपाईँ यसरी झगडा गर्ने नियत लिएर नआउनु भन्दै भुन्टीले आफ्नी नन्द भूमिकालाई सम्झाउँदा पनि भूमिकालाई भने भनेको लाग्दैन। त्यही भएर भुन्टी अनि भूमिकाको त्यहाँ ठुलो झगडा पर्छ। भूमिका भने तैँले मेरो बेइज्जत अनि बदनाम त गरिस् नै, मलाई चोर पनि दोष लगाइस् भन्दै भुन्टीलाई हात खुट्टा बाँधेर लडाउन खोजिरहेकी थिइन्। तर भूमिकाले भुन्टीसँग कहाँ जित्न सक्थिन् र त्यहाँ रिस अति नै उठिसकेपछि भुन्टीले भने आफ्नै नन्दलाई कुट्न थाल्छिन्। यसरी त्यहाँनिर भूमिकाले आफ्नै भाउजू भुन्टीको हातबाट पिटाइ खाएर पछुताउनु पर्छ। त्यस पछाडि भने भूमिकाले भाउजूलाई धम्की दिँदै दाजुहरू त घरमा आउन then, म तँलाई कति ठुलो आरोप लगाएर तँमाथि यति ठुलो दोष लगाइदिन्छु भन्दै भूमिका रुँदै त्यहाँबाट भाग्छिन् अनि घरदेखि बाहिर आँगनमा आएर रोइरहेकी थिइन्। उता दुवैजना दाईहरू भूपेन्द्र अनि भीम भने रिसाउँदै घर आइपुगेका थिए। त्यही समयमा भूमिकालाई यो अवस्थामा देख्दा उनीहरू धेरै रिसाउँछन्। भूमिका तँलाई के भयो भन्दै भीमले प्रश्न गर्दा भूमिकाले भने सत्य कुरा गर्दिनन्। मैले सत्य कुरा गरेँ अनि मेरो नै गल्ती छ भन्ने कुरा भूपेन्द्रले थाहा पाए भने त भूपेन्द्रको नजरमा मै नराम्रो पार्छु, त्यही भएर म यहाँ भुन्टीलाई नै फसाइदिन्छु भन्ने सोचेर भूमिकाले भने भुन्टीले मलाई मार्ने कोसिस गरी, तपाईँ त मैले चाहिँ भुन्टीलाई मार्न खोजेको भनेर भन्नुहुन्थ्यो नि, तर तपाईँहरू गइसकेपछि भुन्टी म भए ठाउँमा आई अनि तपाईँले बाँधेको डोरी पनि खोलिदिएर मलाई कुटी, मलाई मार्ने योजना बनाएर त्यसले म माथि कुटपिट गरी अनि अहिले भने तपाईँहरू आउनु हुँदैन भनेर माथि गएर मिठो मिठो पकाउँदै खाँदै बसिरहेकी छे भन्दै भूमिकाले त्यहाँ झुटो आरोप यसरी भूमिकाले आफ्नी भाउजू भुन्टी विरुद्ध झुटो आरोप लगाइदिइसकेपछि भूपेन्द्रको नजरमा भुन्टी झन नराम्रो देखिन्छिन्। अगाडि नै भुन्टी विरुद्ध प्रमाण फेला पारिसकेका भूपेन्द्र उसै त रिसाइरहेका थिए अनि भूमिकाको मुखबाट यस्तो कुरा सुन्दा भुन्टीसँग भूपेन्द्र झन धेरै रिसाउँछन् अनि रिसाउँदै घरभित्र पुग्छन्। त्यस पछाडि भने भीमले आफ्नी बहिनी भूमिकालाई सम्हाल्न थाल्छन्, तर वास्तवमा सत्य कुरा भने भूमिकाले आफ्नो दाइ भीमलाई चाहिँ गर्छिन्। खासमा म चाहिँ भुन्टीसँग बदला लिनु पर्यो भनेर गएको थिएँ, तर त्यो भुन्टीसँग कहाँ बदला लिन सकिन्थ्यो, त्यसले नै मलाई कुटी भन्दै त्यहाँनिर भने भूमिकाले आफ्नो दाइ भीमसँग सत्य कुरा गर्छिन्। तर भूमिकाले गरेको यस्तो गल्तीको पनि भीमले भने सजिलैसँग स्वीकार गरेर झन् राम्रो काम गरिस् भन्दै पो बहिनीलाई भन्छन्। यहीँबाट पनि हामी भीम अनि भूमिकाले भुन्टीलाई आखिर कति धेरै दुःख दिन खोजिरहेका छन् अनि भए नभएको आरोप लगाउँदै फसाएर जेल हाल्न खोजिरहेका छन् भन्ने कुरा हामीले त्यहीँबाट सजिलैसँग थाहा पाउन सक्छौँ। भीमसँग चाहिँ सत्य कुरा गर्दा भीमले सबै कुराहरूको सजिलैसँग स्वीकार गरे, तर भूपेन्द्रको अगाडि मैले सत्य कुरा भने भने भूपेन्द्रले मलाई गाली गर्छन् भन्ने डर भूमिकामाथि थियो। यसरी भूमिकाले जहाँ मौका पाउँछिन् त्यहीँनिर भुन्टीलाई फसाउने काम गरिरहेकी छिन् भने अहिले भीमले तेरै कारणले गर्दाखेरि विगतमा भाउजूले दुःख पाएकी थिए अनि त्यसैको बदला लिनको लागि तमाथि त्यस्तो घटना घटाउने भुन्टी नै रहेछ। अब त भूपेन्द्र दाईले पनि सबै प्रमाण फेला पारिसके। तमाथि दुर्व्यवहार गर्ने त्यो केटासँग पनि हामी जेलमा गएर भेटेको, त्यसले पनि भुन्टीकै नाम लिएको छ। अब त दाईले भुन्टी विरुद्ध सम्पूर्ण प्रमाणहरू फेला पारिसके। अब दाईले पक्कै भुन्टीलाई जेल हाल्छन्, हिँड माथि नै गएर हेरौँ के के हुन्छ भन्दै यसरी भीम अनि भूमिका पनि भूपेन्द्र र भुन्टी भए ठाउँमा जान्छन्। यता भूपेन्द्र भुन्टी भए ठाउँमा गएर भुन्टीसँग रिसाएर कुरा गरिरहेका हुन्छन्। भुन्टी, यो सबै के हो यसो भन्दै भूपेन्द्रले रिसाएर प्रश्न गर्छन्। भुन्टीलाई भने पक्कै भूपेन्द्रले भूमिकाको विषयमा कुरा सोधेका होलान् भनेर भुन्टीले सबै कुराहरू भन्छिन्। भूमिकासँग भएको झगडाको विषयमा भुन्टीले सजिलैसँग सबै कुराहरू स्वीकार गर्छिन्, तर भूपेन्द्रले भने तिमीले भूमिकामाथि दुर्व्यवहार गर्ने केटासँग राति राति फोनमा दुई दुई पटक कुरा गरेको रहेछौ, त्यस्तो केटासँग किन कुरा गर्यौ? त्यो केटालाई गएर प्रश्न गर्दा उक्त केटाले भने तिमीले नै यो सबै घटनाहरू घटाएको भन्दै तिमीमाथि आरोप लगायो, के यो कुरा साँचो हो भन्दै भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई सोधेका थिए। भुन्टी भने छक्क पर्छिन्। आफूलाई साथ अनि सहयोग दिने, आफ्नो कुरा बुझ्ने भूपेन्द्र छन् भन्ने भुन्टीलाई लागेको थियो, तर भूपेन्द्रले पनि त्यस्तै आरोप लगाएको देखेर भुन्टी धेरै निराश पर्छिन्। मलाई तपाईँले विश्वास गर्नुहुन्छ भला भन्ने आश लागेको थियो। यति लामो समय मसँग बस्दा अनि मेरो सङ्गत गर्दा पनि तपाईँले मलाई राम्रोसँग चिन्न सक्नु भएको रहेनछ। मैले किन भूमिकामाथि दुर्व्यवहार गर्ने केटासँग कुरा गर्थे अनि भूमिकालाई यस्तो म किन बनाउन खोज्थेँ? यदि मैले भूमिकामाथि यो सबै घटनाहरू घटाएको थिएँ भने किन सजाय दिन्थे भनेर भुन्टीले आफू निर्दोष भएको कुरा गरिरहेकी थिइन्। त्यही समयमा त्यहाँ भने भीम अनि भूमिका पनि आइपुग्छन्। उनीहरू आएर भने भुन्टीलाई धेरै गाली गर्छन्। त्यस पछाडि भने घर परिवारका सम्पूर्ण सदस्यले भुन्टीमाथि नै आरोप लगाएर भुन्टीले नै यो सबै घटनाहरू घटाएको हो भन्ने सोचेर भुन्टीलाई अहिले भने प्रहरी चौकी लग्ने निर्णय लिएका छन्। ओ साथीहरू, भूपेन्द्रले पनि भुन्टीलाई अब हिँड प्रहरी चौकी जाउँ अनि प्रहरी चौकी गएर त्यही केटाको अगाडि सबै कुरा गर्नु, त्यस पछाडि कसले झुटो बोलिरहेको छ सबै कुरा थाहा हुन्छ। यहाँ बसेर अब केही पनि सत्य कुरा पत्ता लाग्दैन। प्रहरी चौकीमा त्यो केटाले तिमीमाथि आरोप लगाउँछ अनि तिमी यहाँ मैले गरेको नै छैन भन्छौ। कसको कुरा विश्वास गर्नु अनि कसले झुटो बोलिरहेको छ भन्ने कुरा पत्ता लाउन नै सकेन। बरु तिमी हामीसँगै प्रहरी चौकी हिँड, प्रहरी चौकी गइसकेपछि त्यहीँ गएर सबै सत्य कुराहरू पत्ता लाग्छ भन्दै भूपेन्द्रले अहिले भने आफ्नी श्रीमती भुन्टीले भनेको कुरा विश्वास नै नगरिकन भुन्टीलाई प्रहरी चौकी लग्न खोजिरहेका छन्। यता भीम अनि भूमिका भने अब भुन्टी प्रहरी चौकी जान्छे भन्ने कुरा सुनेर धेरै खुसी भएको कुरा पनि हामी देख्न सक्छौँ। भुन्टी भने भूपेन्द्रले यसरी प्रहरी चौकी सजिलै जाउँ भनेको देखेर धेरै निराश पर्छिन्। त्यहाँ भुन्टीले विगतमा घटेका अनेकौं घटनाहरू सम्झिन थाल्छिन्। जब भीम बिग्रेका थिए अनि भीमले आफ्नो दाजु भूपेन्द्रलाई प्रहरी चौकी या भनौँ जेल हाल्न खोजेका थिए, तब मैले कति धेरै योजना बनाएको थिएँ। आफ्नो डन दिदीलाई फोन गरेर पनि भीमलाई सुधार्नको लागि यति धेरै मिहिनेत गरेको थिएँ अनि कोठामा थुनेर भए पनि मैले भूपेन्द्रलाई बचाएको थिएँ। तर श्रीमान अनि श्रीमतीमा कति धेरै फरक हुँदो रहेछ। मैले भूपेन्द्रलाई प्रहरी चौकी अनि जेल जान बचाउन त्यति धेरै कोसिस गरे, तर म माथि यसरी झुटो आरोप लाग्दैमा भूपेन्द्र भने मलाई नै प्रहरी चौकी लग्न खोजिरहेको छन् भन्दै त्यहाँनिर भुन्टीले अनेकौं कुराहरू सोचिरहेकी थिइन्। यता भीम, भूपेन्द्र अनि भूमिका तिनैजना भुन्टीलाई प्रहरी चौकी लिएर जाँदै हुन्छन्। भूमिका धेरै खुसी थिइन्, किनभने भूमिका अनि भीमको बदला अब पुरा भयो, उनीहरूले सोचे अनुसार नै सबै कुरा भयो भनेर उनीहरू धेरै खुसी भइरहेका थिए। यता भुन्टी भने रुँदै प्रहरी चौकीतिर गइरहेकी थिइन्। यसरी अहिले भने सबैजना मिलेर भुन्टीमाथि नै आरोप लगाएको छन्। भुन्टीले भनेको कुरा केही पनि विश्वास गरेका छैनन् भने भुन्टीले नै सबै घटनाहरू घटाएको हो भन्ने सोचिरहेका छन्। तर वास्तवमा यसरी भुन्टीमाथि आरोप लाग्नु त सबै भूपेन्द्रका दुश्मनहरूको योजना हो भन्ने कुरा अझसम्म पनि कसैले थाहा पाउन सकेका छैनन्। हो साथीहरू, यसरी भुन्टीलाई फसाउने, भुन्टीमाथि भए नभएको आरोपहरू लगाउने सम्पूर्ण योजना त भूपेन्द्रका दुश्मनहरूको थियो। उनीहरूले सबैभन्दा सुरुमा भुन्टीमाथि भूमिकाको बदनाम गर्न खोजेको भन्ने आरोप लगाए। त्यस पछाडि भने उनीहरूले यो सबै घटना घटाउने नै भुन्टी हो भन्ने आरोप लगाए, जसले गर्दा अहिले भुन्टीले यति धेरै दुःखहरू भोगिरहनु परेको छ। उता भूपेन्द्र, भीम कसैले पनि यसको पछाडि अन्य कुनै व्यक्तिको हात छ भन्ने कुरा सोच्न नै सकेका छैनन्। भूपेन्द्रले पनि आफ्नै श्रीमती भुन्टीमाथि शङ्का गरेका छन् भने भीम त यकिनका साथ भुन्टीले नै यो सबै घटनाहरू घटाएको हो भन्ने सोचिरहेका छन्। यता अब भने भुन्टीले आफूमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन्, आफ्नो केही पनि गल्ती छैन भन्ने कुराको प्रमाणित गर्नुपर्छ। त्यति मात्र नभएर अब भुन्टी एकदमै ठुलो समस्यामा फसेकी छिन् भने आफ्नै श्रीमान भूपेन्द्रले साथ छोडिसकेका छन्। त्यही भएर भुन्टीको पक्ष लाग्नको लागि सबै प्रमाणहरू जुटाएर सुकुमाया आउनुपर्छ भन्ने को को हुनुहुन्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।